नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरको सामु टिम्मुरको छोपको रेसिपी लिएर आएको छु। टिम्मुरको छोप बनाउनको लागि मैले यहाँ आधी केजी टिम्मुर लिएको छु। 6वटा ठुलो ठुलो लसुनको दाना पनि लिएको छु। आधी केजी रातो एकदमै पिरो खुर्सानी पनि लिएको छु। यहाँ मैले आधी लिटर तेल पनि लिएको छु। तेल चाहिँ कति चाहिन्छ त्यही अनुसारले राख्नुहोला। यहाँ मैले नुन पनि लिएको छु। आउनुहोस् अब हामी टिमुरको छोप बनाउने सुरु गरौँ। ग्यासमा मैले ठुलो फलामको कराई बसालेको छु। अब हामीले यो कराईलाई चाहिँ एकछिन तातो हुन दिने। कराई पनि तातिसक्यो। अब हामीले यसमा थोरै तेल लगाउने। यो तेललाई हामीले एकैछिन तात्नको लागि छोडिदिने। तेल पनि तातिसक्यो। अब हामीले यसमा टिमुर लगाउने। यसलाई चाहिँ हामीले राम्रोसँग चलाई चलाई फ्राई गर्नुपर्छ। तेल तातिसकेपछि हामीले ग्यासलाई सानो गरेर यो टिमुरलाई राम्रोसँग भुट्नुपर्छ। ल हेर्नुहोस् त, यो टिमुरलाई चाहिँ मैले 1 मिनट जति मजाले भुटेँ। यो पनि अब यतिको भइसकेको छ। यो टिमुर भुटिसकेपछि चाहिँ एकदमै मिठो बास्ना आउँछ। त्यतिखेर चाहिँ हामीले ग्यास मारेर टिमुरलाई निकाल्नुपर्छ। यो टिमुरको एकदमै मिठो बास्ना आइसकेको छ। अब टिमुर चाहिँ रेडी भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। अब हामीले यो टिमुरलाई सबै प्लेटमा निकाल्ने। ल हेर्नुहोस् त, मैले टिमुरलाई सबै प्लेटमा निकालिसकेँ। अब फेरि हामीले यो कराईमा तेल लगाउने। ल हेर्नुहोस् त, तेल पनि तातिसक्यो। अब हामीले यसमा लसुन लगाउने। यो लसुनलाई पनि हामीले रातो हुने गरेर फ्राई गर्ने। यसलाई चाहिँ हामीले तेलमा चलाउँदै फ्राई गर्दै गर्नुपर्छ। ल हेर्नुहोस् त, लसुन पनि राम्रोसँग फ्राई भइसक्यो। अब हामीले यतिको भएपछि लसुन पनि निकाले हुन्छ। यसलाई पनि अब हामीले प्लेटमा राख्ने। अब यही लसुन फ्राई गरेको तेलमा हामीले फेरि यहाँ थोरै तेल लगाउने। खुर्सानीलाई चाहिँ अलिक धेरै तेल चाहिन्छ, त्यही भएर मैले यति तेल लगाएँ। अब यो तेललाई हामीले एकैछिन तात्न दिनुपर्छ। ल हेर्नुहोस् त, तेल पनि तातिसक्यो। अब हामीले सबै खुर्सानीहरू तेलमा लगाइदिने। यसलाई पनि हामीले राम्रोसँग फ्राई गर्ने, चलाउँदै फ्राई गर्दै गर्नुपर्छ। यो खुर्सानी फ्राई गर्दा पनि हामीले सानो ग्यास गरेर चलाउँदै फ्राई गर्दै चलाउँदै फ्राई गर्दै गर्नुपर्छ। ठुलो ग्यास गरेर फ्राई गर्यो भने बाहिर छिट्टो कालो भइहाल्छ अनि भित्र चाहिँ पाकेकै हुँदैन। त्यही भएर हामीले चाहिँ सानो ग्यास गरेर फ्राई गर्यो भने भित्रसम्म पनि राम्रोसँग यसको दानाहरू फ्राई हुन्छ। ल हेर्नुहोस् त, मैले ग्यासलाई सानो बनाएर यो खुर्सानीलाई 2 मिनट जति मजाले फ्राई गरेँ। खुर्सानी पनि हाम्रो तयार भइसक्यो। अब हामीले ग्यास बन्द गर्ने। अब यो खुर्सानीलाई हामीले एउटा भाँडामा निकाल्ने। खुर्सानी चाहिँ राम्रोसँग फ्राई भइसकेको छ। हामीले चाहिँ यो खुर्सानीलाई फ्राई गरेकै भाँडामा राख्नु हुँदैन। फ्राई गरेकै भाँडामा राखिरह्यो भने एकदमै कालो भएर डढ्छ, त्यही भएर हामीले यसलाई छुट्टै भाँडामा निकालेर राख्नुपर्छ। ल हेर्नुहोस् त, हाम्रो खुर्सानी अनि लसुन टिमुर फ्राई गरेर सकिसक्यो। अब हामीले चाहिँ यसलाई सेलाउनको लागि यत्तिकै छोडिदिनुपर्छ। यो चिसो भएपछि मात्रै बल्ल हामीले यसलाई मसिनो बनाउनुपर्छ। ल हेर्नुहोस् त, यो टिमुर पनि राम्रोसँग चिसो भइसकेको छ। अब हामीले यसलाई मिक्सरमा लगाउने। टिमुर पनि मसिनो भइसक्यो। अब हामीले यसलाई एउटा बाटामा खन्याउने। अब यसै गरी हामीले फ्राई गरेर राखेको खुर्सानीलाई मिक्सरमा लगाउने। खुर्सानी चाहिँ एकैचोटि नअट्ने भएर मैले दुई तिनचोटि राख्दै मसिनो गराउँदै गर्छु। ल हेर्नुहोस् त, खुर्सानी पनि मसिनो भएको छ। अब यसलाई पनि हामीले टिमुरमा लगाउने। अब यसै गरी यो सबै भएको खुर्सानीहरू सबै मैले मसिनो बनाउँछु। अब यो खुर्सानीमा हामीले यो फ्राई गरेको लसुन पनि मिसाएर मसिनो बनाउने। लसुन खुर्सानी सबै मैले मसिनो गरिसकिसकेँ। अब यसलाई पनि हामीले यही टिमुरमा मिसाइदिने। अब हामीले यसमा नुन लगाउने। नुन चाहिँ धेरै चर्को नलगाउनु होला। यसरी नुन लगाइसकेपछि हामीले दुईटा हातले मजाले यो टिमुरको छोपलाई चाहिँ मोल्ने। योभन्दा अझै गिलो गराउन चाहनुहुन्छ भने यसमा हामीले अलिक धेरै तेल लगाउँदा नि हुन्छ। मैले एक्स्ट्रा तेल चाहिँ राखिनँ। अब हामीले यसमा कतिको नुन लायो लाएन भन्ने कुरा चाहिँ चाखेर बनाउने। ल हेर्नुहोस् त, हामीले चाहिँ घरमा यसरी नै सफा तरिकामा टिमुरको छोप पनि बनाएर खान सक्छौँ। अब हामीले यसलाई चाहिँ सबै डब्बाहरूमा लाएर राख्ने। मैले चाहिँ यहाँ टिमुरको छोप राख्नको लागि डब्बाहरूलाई मजाले पखालेर घाममा सुकाएर राखेको छु। अब हामीले यो टिमुरको छोपलाई यसरी डब्बामा राख्ने। हामीले चाहिँ यसरी टिमुरको छोप बनाएर राख्यो भने चटपटेमा लगाएर खान पनि मिल्छ अनि भात खाँदाखेरि थोरै निकालेर अचारको रूपमा खान पनि मिल्छ। कुनै अचारहरू बनाउँदाखेरि यो टिमुरको छोपलाई राखेर मोल्न पनि मिल्छ। हजुरहरूले पनि यसरी आफ्नै घरमा राम्रोसँग यसरी अचार बनाएर खानुहोला। यो बनाउन चाहिँ एकदमै सजिलो पनि छ अनि मिठो पनि हुन्छ। अब हामीले यसलाई राम्रोसँग बुझो लाएर राख्ने। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।